सेकेन्ड डे हाम्रो झन्डै 5000 मिटरदेखि अब हामी 5700 मिटरमा जाँदैछौँ देरापुङ भन्ने ठाउँबाट।
त्यो डोल्मा पास हो
डोल्मा पास, डोल्मा पास।
डोल्मामा पास।
अब यो पछाडिको कैलाश खोइ तिमी कैलाश यता कैलाशको भ्यू हेर्दै अहिले टक्क सनसेट सनराइज आइरहेको छ।
सनराइजको।
अलिकति साइडबाट देखेको छ, माथिबाट अझै देखिन्छ कि। अब भेटिन्छ यता हेर न, फोटो पनि हो। ओके, यो अब जय कैलाश। हामीको सेरदाङ यता छ अहिले। पुरै मान्छेहरूको हिँड्ने क्रम छ अहिले यहाँ। यहाँ सबै के छ तिम्रो, ठिकै छ?
थाकियो।
यहाँ थाकियो? ठिक छ, बिस्तारै पुगिन्छ गन्तव्यमा। ल ठिक छ, रमाइलो छ। ओम कैलाश। जो पुरै लाइन छ परसम्म, भिडै भिड छ। यस्तो छ भाइ, लाइन हिँड्नेको लाइन छ पुरै यहाँ। हाम्रो यात्रा कन्टिन्यू छ। हिँड्नेको भिड छ पुरै।
That is the Batman how that was probably with the fucking vice.
नमस्ते।
नमस्ते।
गुरुजी।
Om Namah Shivaya.
यस्तै छ यात्रा। अहिले 5400को हाइटमा आइपुगिसक्यौँ, अब 300 हाइट भरि छ। अहिलेसम्म आनन्दै छ, रिल्याक्समै हिँडिराखेको छ बिस्तारै। यस्तै छ पछाडिको भ्यूहरू, त्यही हेर्दै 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 यहाँ कैलाश भनेको यता पुरै देखिएको छ। यस्तो भिड छ मान्छेको, ट्राफिकै लाग्ने गरी यस्तो छ यहाँ पुरै परसम्मै। डोल्मा पास भन्ने यहाँदेखि अलिक कटेपछि हामी पुग्छौँ 5700को हाइटमा। यस्तै छ, कोही घोडामा, कोही के कोही के, यस्तै छ। यहाँ हिँड्दै आउँदैछ दुईवटा जोडीहरू रिल्याक्समा रिल्याक्समा। ल ठिक छ, अगाडि हिँड। हेलो, के छ?
पार्वती कुण्ड, पार्वती अरे यहाँ नुहाउने ठाउँ हो है कैलाशमा। यो कुन कुण्ड हो यो?
यो चाहिँ पार्वती कुण्ड हो।
अब हामी लगभग गन्तव्यतिर आइपुगिरहेछौँ। 5600 गन्तव्यमा। यहाँ हाम्रो कृष्ण पनि एकदम रिल्याक्समा आइरहेको छ। बुढीहरू बरु माथि पुग्न आँटिसक्यो, हामी यहाँ गफ गर्दै बसिरहेछौँ। यहाँ पछाडिको भनेको ढुङ्गा भनेको पोइन्ट हो यो। कैलाशको परिक्रमामा घुम्ने क्रममा यो के पास भन्छ यसलाई? डोमला, डोलमला पासको चाहिँ पिक पोइन्ट हो। योदेखि हामी फेरि अलिकति तल गएर ओह्रालो ओह्रालो झर्छौँ। ल त, ल बुढाबुढी हामी 5700 मिटरको हाइटमा यो कैलाश पर्वतको परिक्रमा गरेर अब यहाँदेखि तल हामी निस्किँदैछौँ। अहिले पिक पोइन्टमा छौँ हामी। अब यो यसपालिको यात्राको एकदम रमाइलो क्षणहरू। के छ बुढी, ठिकै छ? यतापट्टि यस्तो छ, यता पहाड, यतापट्टि यस्तो छ। अब यस्तै छ यात्रामा। ल भन के कुरो गौरकुण्डको हेरियो?
पार्वतीले नुहाउने ठाउँ के हो? पानी छ नि सायद, सास बढिरहेछ।
ए ल है ल,
आइस।
पास गरेर हामी एकदम तल झर्दैछौँ। तल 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 झरेर अब हामी बाटोमा आइपुग्छौँ। ढाडे सकिन्छ हाम्रो यात्रा। तर यहाँ लामो छ अझै पनि। मेरो म तनाइसकेको छु, म थाकिरहेको छु। बुढीहरू बिस्तारै एकदम अरहर छ। सर्नु पऱ्यो।
के छ, राति राति हिँडिँदैछ आजको थर्ड डेमा। यहाँ हाम्रो गाइड छ का, ठिकै छ होइन?
आज लास्ट डे तेस्रो परिक्रमा।
आज यहाँ पुरै खोला छ, देखिँदैन। एकदम रमाइलो साथ लाटेको पनि हिँडिँदैछ। उज्यालो भइसक्यो, राति हिँडिसकेको थियो, उज्यालो भइसक्यो। के छ बुढी? यस्तै छ। यहीँ घोडामा आउँदैछ, घोडाहरूको हामी हिँड्दैछौँ। थर्ड डेमा हामी आनन्दले रिल्याक्समा हिँड्दैछौँ। अब ओह्रालो झर्ने हो टक्कसँगले। पछाडिको खोलाको पुरै आवाज सुन्दै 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 रमाइलो गर्दै हिँड्ने क्रममा छौँ। ल कृष्ण, हिँड्नुपर्छ, ढिलो हुन्छ फेरि, खाना खानुपर्छ। ल यात्रा जारी छ हाम्रो।
पार्वती हिमाल।
यत्रो पछाडि पार्वती हिमाल चट्ट त्यो हेर्दै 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 साइडमा खोलाको आवाज सुन्दै चट्ट गइरहेको छौँ। यस्तै छ यो यात्रा। यात्रा आजको कम्प्लिट हुन आँट्यो, अब 1 किलोमिटर जति होला। त्यहाँपछि अब हिँड्छौँ। कृष्ण के छ अनि आजको? ठिकै छ? ल ए खुसी खुसी भइएको छ।
यात्रा कम्प्लिट भयो, धेरै खुसी छु आज।
अब त्यहाँ गाडीमा पुगेपछि एकदम यस्तो यस्तो गरेर अहिले फोटो खिच्नुपर्छ। ल ट्र्याकिङको ओके। ल है, यात्राको सकिने क्रममै छ। पर देखिएको भनेको हाम्रो गन्तव्य आज पनि थर्ड डेको। यतापट्टि हिमालको रेन्जहरू हेर्दै हेर्दै खोला तल हेर्दा हेर्दै तल आइपुग्यो। लगभग अब हामी गन्तव्यतिर छौँ। कैलाशको परिक्रमा सिद्ध्याएर आज यहाँ अन्तिम दिन हो, 3 दिनको हाइट हामीले 5700 मिटरको हाइटमा कम्प्लिट गरेर आएकोमा सबैलाई धन्यवाद दिँदै जय शम्भो।